यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक हुनुहुन्छ। भुवन पाठकजी, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
फेरि राप्रपा फुट्यो है, किन फुट्यो, के कारणले?
होइन, अहिले फुटिसकेको छैन,
अब फुट्ने तर्खरमा त गइसक्यो त राप्रपा।
अहिले तर्खरमा पनि छैन। अब अहिले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको निवर्तमान अध्यक्ष कमल थापाले पार्टीबाट अलग हुन्छु मात्रै भन्नुभएको हो। उहाँले आफ्नो व्यक्तिगत रूपले उहाँ अलग हुने कुरा गर्नुभएको हो पार्टी।
उहाँले राप्रपा छोडिसकेपछि फेरि राप्रपा फुट्दैन भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ, मलाई बताउनुहोस्, आधार दिनुहोस्।
किनभने अहिले हामीहरूलाई अझै पनि के आशा छ, के विश्वास छ, के भरोसा छ भने कमल थापाले यो निर्णय, आफ्नो निर्णयलाई सच्याउनु हुनेछ र फेरि राप्रपामा सक्रिय हुनुहुनेछ भन्ने अझै हाम्रो विश्वास छ।
तर कमल थापाले भन्नुभएको छ कुनै पनि हालतमा म फर्किन्न, ब्याक हुन्न, युटर्न हुन्न, मैले अब जे निर्णय गरेँ त्यसलाई मैले स्वीकार गरेर जानुको विकल्प छैन, म राप्रपामा रहन्न, अब हिन्दूवादी पार्टी नयाँ गठन गरेर जान्छु।
हामी त्यो प्रयास गरिरहेछौँ। अहिलेसम्म पार्टी गठन गर्ने कुरा त उहाँले गर्नुभएको छैन, बाहिर त्यो चर्चामा आएको मात्रै हो। र मैले अघि पनि भने, उहाँले यत्रो लामो समयसम्म यो पार्टीमा उहाँ चाहिँ विभिन्न तहमा रहनुभयो, पार्टीको अध्यक्ष बन्नुभयो, पार्टीको तर्फबाट उप प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो र पार्टीलाई यहाँसम्म पुर्याउनलाई ठुलो योगदान पनि दिनुभयो। अब त्यो यत्रो लामो समय पार्टीमा रहनुभएको, पार्टीमा ठुलो योगदान गर्नुभएको व्यक्तिले पार्टीलाई यसरी चटक्कै छोड्नु होला, अर्को पार्टी खोल्नु होला भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
होइन, तपाईँलाई विश्वास लागेर नलागेर अब के गर्ने अहिलेको अवस्थामा? उहाँले त पार्टी छोडिसक्नुभयो।
अनि पार्टीबाट अलग निर्णय घोषणा गर्नुभएको छ र त्यो उहाँले त्यो निर्णय फिर्ता गर्नुहोस् भनेर हामीले हिजो पदाधिकारीहरूको बैठक बसेर निर्णय पनि गरेका छौँ र त्यो कुरा उहाँलाई कम्युनिकेट पनि भएको छ र हुन्छ पनि। र प्रयास उहाँलाई फेरि पार्टीमा सक्रिय बनाउने, पार्टीमा फिर्ता गराउने प्रयास हाम्रो हुन्छ, हामी लाग्छौँ।
तर राजेन्द्र लिङ्गदेलले छ नि कमल थापाको मागलाई सम्बोधन गर्न चाहनु भएन नि त, समस्या त्यहाँ छ नि।
होइन, यो जुन उहाँले राख्नुभएको जुन मागहरू थियो, उहाँको के के कन्सर्नहरू थियो, त्यो विषयमा हामी निरन्तर छलफलमा थियौँ। पदाधिकारीहरूको बैठकमा छलफल पनि भएको थियो र हामीहरू करिब करिब अन्तिम उसमा पुगेका थियौँ। हिजो हाम्रो पदाधिकारी र अध्यक्षको बिचमा छलफल थियो। उहाँले नै उठाउनुभएका केही मागहरूको सम्बन्धमा त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामी छलफल गर्दै थियौँ र करिब करिब ती सबै कुरालाई सम्बोधन हुने वातावरण बनि पनि सकेका थियो र हामी अन्तिम चरणमा पुगेर सायद हिजोकै बैठकले निर्णय हुन्थ्यो होला, तर हिजो नै अप्रत्याशित रूपले हामी बैठकमै थियौँ, त्यो कुरा आयो। त्यो चाहिँ एकदम अस्वाभाविक भयो, अप्रत्याशित भयो र अनपेक्षित पनि भयो।
होइन, कमल थापाले भन्नुभएको थियो मलाई हराउनको लागि निर्मल निवास प्रयोग भयो, ज्ञानेन्द्र शाहको सक्रियता देखियो, राप्रपाभित्र उहाँको हस्तक्षेप देखियो, त्यसैले छानबिन गर्नको लागि उहाँले प्रस्ताव गर्नुभएको थियो। तर राजेन्द्र लिङ्गदेलले मान्नु भएन, म निर्मल निवासको बारेमा कुनै पनि छानबिन गर्न सक्दिनँ। त्यसपछि कमल थापाले हेटौँडामा पुगेर मैले राप्रपा छोड्ने भनेर घोषणा गर्नुभयो।
होइन, त्यही त उहाँले त्यो भन्नुभएका विषयमा पनि कसरी सम्बोधन गर्न सकिन्छ, त्यो विषयमा के गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमै थियौँ। हामी त्यसको विकल्पहरू खोजिरहेका थियौँ र कसरी सम्बोधन गर्ने भन्नेमा हामी करिब करिब अन्तिम चरणमै पुगिसकेका थियौँ। तर उहाँले किन यसो गर्नुभयो, यो चाहिँ अलि अप्रत्याशित भयो।
उहाँले भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा जबसम्म राप्रपाले चाहिँ स्पष्ट दृष्टिकोण बनाउँदैन म त्यो पार्टीमा रहनुको के औचित्य रहन्छ र?
अब त्यो मैले भने नि, त्यो हामी छलफलमै थियौँ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी त्यसको लागि त्यो उहाँले उठाएको विषयलाई कुन रूपले प्रवेश गर्न सकिन्छ, कुन रूपले छलफल गर्न सकिन्छ, कुन रूपले सम्बोधन गर्न सकिन्छ, त्यसको स्थिति के हो, स्ट्याटस के हो, हैसियत के हो र के हुनुपर्छ भन्ने हामी छलफलमै थियौँ।
होइन, विगतदेखि वर्तमानसम्मको इतिहास हेर्नुहोस् न।
त्यो छलफलमा हुँदा हुँदा उहाँले छोडिसकेपछि
अब राप्रपाभित्रको पूर्व पञ्चहरूको कुरा गर्दाखेरि सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको बिचमा कति ठुलो द्वन्द्व थियो, विवाद थियो, तपाईँलाई थाहा छ।
हो
अहिले आएर त्यही द्वन्द्व फेरि पनि देखियो राप्रपाभित्र, कमल थापा भर्सेस राजेन्द्र लिङ्गदेल।
होइन, अब त्यो जुन त देखिनु पर्ने त कुनै कारण थिएन। अब एउटा जीवन्त पार्टीमा फरक दृष्टिकोण हुनु, फरक विचार हुनु, फरक शैली हुनु, फरक सोचाइ हुनु, त्यो त स्वाभाविकै हो नि। तर मूल रूपले त्यस्तो किसिमको द्वन्द्व थिएन। त्यो महाधिवेशन अत्यन्त ऐतिहासिक रूपले सफल भएको थियो। महाधिवेशनले एउटा भर्डिक्ट दिएको थियो र निर्णय दिएको थियो। अब महाधिवेशनभन्दा ठुलो त हुने त आखिर कोही पनि हुने कुरा भएन र महाधिवेशनले गरेका निर्णयहरू त सबैलाई स्वीकार्य हुने नै हो र उहाँले पनि त्यो निर्णयलाई स्वीकार नै गर्नुभएको थियो। उहाँले मान्दिन त भन्नुभएको थिएन। अब हामी यसरी चाहिँ पार्टी छोड्नु होला र यो बिन्दुमा आइपुग्यो होला भन्ने चाहिँ हामीले सोचेका थिएनौँ।
तर उहाँले त अकस्मात निर्णय गरिदिनु भयो नि,
हजुर,
उहाँको निर्णय त अकस्मात भएन, अब तपाईँहरूलाई त घाटा भयो नि।
अब त्यही त, त्यो अब एउटा पार्टीको चाहिँ अध्यक्ष भइसकेको व्यक्ति छोड्दाखेरि अब त्यसले नोक्सान नहुने त प्रश्नै भएन। अब त्यो त हुँदै हो। त्यो नगरेको भए हुन्थ्यो, उहाँले त्यो नगरेको भए हुन्थ्यो र अहिले पनि उहाँले त्यो निर्णयलाई सच्याउन सक्नुहुन्छ र सच्याउनलाई हाम्रो आग्रह छ।
होइन, तपाईँले सच्याउन आग्रह गरिरहँदाखेरि उहाँको मागलाई सम्बोधन गर्न तपाईँहरू तयार हुनुहुन्छ? कमल थापाले उठान गरेको मुद्दालाई ठ्याक्क भन्नुहोस् न, तपाईँ सिधा सिधा उत्तर दिनुहोस् न।
त्यो उठान गरेको मागलाई हामीले सम्बोधन गर्न मैले पढी भएन नि। सम्बोधन गर्ने विषयमा पटक पटक हाम्रो पदाधिकारी तहमा छलफल भएको थियो र हामी त्यो मागलाई सम्बोधन गर्नलाई कुन रूपले सम्बोधन गर्ने भन्ने त्यसका मोडालिटीहरू विषयमा छलफल गरिरहेकै थियौँ। करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था थियो, तर उहाँले छोडिदिनुभयो।
तर हिजो उहाँले भन्नुभएको छ नि हेटौँडामा, राजाले मलाई, पूर्व राजा ज्ञानेन्द्र शाहले अझै 10 वर्ष सक्रिय राजनीति गर्नुपर्छ भनेकोले उम्मेदवारी दिएको थिएँ, तर मलाई हराउन उहाँले के के गर्नुभयो, मलाई हराएर उहाँले के पाउनुभयो, त्यसैले अब म राज संस्थाको पक्षमा छैन र राज संस्था काङ्ग्रेसको लागि कम्युनिस्टको लागि जस्तै एजेन्डा भयो मेरो लागि पनि। किन भन्दाखेरि उहाँहरूले पनि राज संस्था छोड्नुभयो, कम्युनिस्ट काङ्ग्रेसले पनि, मैले पनि राज संस्था छोडेँ, म राज संस्थालाई काँधमा राखेर बोक्दिनँ। अब
त्यो त उहाँको आफ्नो अब व्यक्तिगत कुरा भयो। उहाँले त्यो उहाँको व्यक्तिगत दृष्टिकोण भयो, व्यक्तिगत धारणा भयो। अब त्यसमा त मलाई के भन्न छैन।
त्यसो भए राज संस्था तपाईँहरूको लागि अझै पनि आवश्यक छ राप्रपाभित्र?
छ नि, हाम्रो त मूल एजेन्डै हो नि राजासहितको प्रजातन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापना त हाम्रो त सिद्धान्त नै हो, हाम्रो आस्था हो र हाम्रो यही महाधिवेशनले पनि पारित गरेको। र त्यो मात्रै होइन, उहाँ स्वयंले कमल थापा स्वयंले प्रस्तुत गर्नुभएको राजनीतिक कार्यपत्रमा पनि यो विषयमा प्रष्ट रूपमा लेखिएको छ र त्यो महाधिवेशनले पारित गरेको छ। त्यस कारण यो त हाम्रो त मूल एजेन्डा नै हो नि। त्यसमा सम्झौता हुने प्रश्न भएन नि।
त्यसो भए मलाई के बताउनुहोस्, तपाईँ त कमल थापाको समूहबाट चाहिँ महामन्त्री बनेको व्यक्ति हो नि, कमल थापाले राप्रपा छोडिसकेपछि तपाईँ त्यो राप्रपामा बस्न मिल्छ, सुहाउँछ, नैतिकताले दिन्छ?
त्यो कमल थापा सहित त हामीले कमल थापालाई सहयोग गरेका हौँ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको हो र मूल रूपले मुलुकभरिबाट आएका 5000 भन्दा बढी चाहिँ अब महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गरेको महामन्त्री हो म। त्यसरी मुलुकभरिको कार्यकर्ताले प्रतिनिधिले निर्वाचित गरेको महामन्त्रीको जिम्मेवारी र एकाउन्टेबिलिटी त स्वाभाविक रूपले महाधिवेशनको कार्यकर्ताहरूप्रति हुन्छ, महाधिवेशनप्रति हुन्छ। त्यस कारण मैले त त्यो जुन जिम्मेवारी मलाई दिएर पठाएको छ, महाधिवेशनले मलाई महामन्त्री बनाएको छ, त्यो जिम्मेवारी मैले त बोक्नै नै पर्छ नि, मैले निर्वाह गर्नु नै पर्छ।
त्यसो भए तपाईँ कमल थापाको साथ छोड्ने तयारीमा हुनुहुन्छ?
अनि साथको कुरा होइन, साथ छोड्ने तयारीमा होइन। हामी चाहन्छौँ कमल थापा पनि यही पार्टीमा रहनुहोस्, सँगसँगै हामीले काम गरौँ।
उहाँले कमल थापाले भनिसक्नुभयो म रहन्न राप्रपा भनेर, अब तपाईँ कता क्या मेरो प्रश्न?
होइन, उहाँ रहनु भएन भन्दाखेरि अब
तपाईँ भन्नुहोस् न, तपाईँ राप्रपाभित्र रहनुहुन्छ कि कमल थापाले खोलेको नयाँ पार्टीमा जानुहुन्छ?
म राप्रपाभित्र रहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमै रहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्ने त प्रश्नै भएन नि,
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गर्नुहुन्न तपाईँ?
गर्दिनँ।
Thank you so much Bhuwan Pathakji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।